पछिल्लो समय धर्मको नाममा विभिन्न व्यक्तिले धार्मिक गुण्डागर्दी गर्दै लुटधन्दा मचाइरहेका छन्। त्यस्तै पोखरामा पनि कोटिहोम महायज्ञको नाममा एउटा समूह कार्यक्रम गराउन लागि परेको छ। त्यो समूह हाकाहाकी नेपालको नियम र कानुनलाई मान्दिन भन्छ। कार्यक्रम आयोजक मध्येका एक बाल योगेश्वर विजय कृष्णमूर्ति भनिने विजय भण्डारीले उनको काममा बाधा दिन खोजे धर्मको नाममा अधर्म गर्न पनि पछि पर्दिन भन्दै प्रहरी र जिम्मेवार सरकारी निकायलाई धम्क्याउँदै पर्यटकीय नगरी पोखरामा कार्यक्रम गराएरै छाड्ने चट्टानी अडान लिएका छन्। उनको अडानको अघि नेपालको कानुन पनि पानी कम चाहे भने जस्तै भएको छ। न त छुन सक्छ न त रोकेर कारवाही नै गर्न सक्छ। त्यही समूहले पोखराको लेक साइडमा सम्बन्धित निकायले पर्यटकीय क्षेत्र भएको कारण उक्त स्थानमा कार्यक्रम गर्दा हजारौं आगन्तुक पर्यटकलाई असर पुग्ने भएकाले कार्यक्रम नगर्न भनेको छ। कार्यक्रम गर्न नदिने भन्दा भन्दै पनि लेक साइडमा कोटिहोमको लागि भूमि पूजन थालेको छ। कोटिहोमको भूमि पूजन नगर प्रहरीले रोक्न खोज्दा आज पर्यटकीय नगरी पोखरा रणमैदान बनेको छ। गैर कानुनी ढङ्गबाट थालिएको भूमि पूजन रोक्न पुगेका प्रहरीलाई धर्मको लागि कोटिहोम महायज्ञ गर्न थालेका आयोजकले गुण्डागर्दी शैलीमा हतियार र लाठी मुङ्ग्री सहित आक्रमण गरे। सो क्रममा 11 जना नगर प्रहरी सहित केही अन्य पनि घाइते भएका छन्। विजय भण्डारी नेतृत्वको मानव सेवा फाउन्डेसनले कोटिहोमका लागि पोखराको लेक साइडमा भूमि पूजन गर्न लागेको थियो। अनुमति बेगर भूमि पूजन गर्न लागेको भन्दै रोक्न महानगर प्रहरीको टोली भूमि पूजन स्थलसम्म पुगेको थियो। फाउन्डेसनका संस्थापक विजय भण्डारीले जस्तोसुकै हालतमा कोटिहोम गर्ने अडानका साथ भूमि पूजन गराउन लागेपछि झडपको अवस्था आएको महानगरको भनाइ छ। महानगरपालिकाका प्रवक्ता मोतीलाल तिमल सिन्हा त्यहाँ भूमि पूजनको स्वीकृति छैन भनेर नगर प्रहरी जाँदा हातपात भएको बताउँछन्। नगरको तर्फबाट भूमि पूजन रोक्न पुगेका नगर प्रहरीमाथि विजय भण्डारीका समर्थकले कुटपिट गरेको उनले बताएका छन्। त्यसलाई रोक्न प्रहरीले समेत असहयोग गरेको तिमल सिन्हाको गुनासो छ। उनले भने, हात हतियार राखेर महायज्ञ गर्ने कस्तो खालको महायज्ञ हो? महानगरले कोटिहोम गर्न दिनु हुँदैन भन्ने पक्षमा होइन, तर त्यो ठाउँ लेक साइड भएको कारण महायज्ञको लागि उपयुक्त होइन मात्र भन्न खोजेको हो। उनले भनेका छन्। धार्मिक कार्यक्रममा हात हतियार र गुन्डा पालेको भन्दै यतिबेला कोटिहोम आयोजक विजय भण्डारीको चौतर्फी आलोचना हुन थालेको छ। धेरैजसोले यो कार्यक्रमलाई कोटिहोम भन्दा पनि लुटिहोम भएको दावी गर्छन्। भण्डारी यसअघि पनि पटक पटक विवाद र ठगी मुद्दामा पक्राउ परेका व्यक्ति हुन्। गत साउनमा उनको समूहले काठमाडौँको पशुपतिनाथ क्षेत्रमा पनि एक महिना लामो कोटिहोमको आयोजना गरेका थिए, जहाँ भेटी बापत सङ्कलन गरिएको करोडौं रकमको हरहिसाब स्पष्ट नभएको र भेटीको दुरुपयोग भएको भन्दै चौतर्फी विरोध र आलोचना समेत भएको थियो। काठमाडौँको कोटिहोममा पनि विजय भण्डारी समूहले आफ्नो पक्षमा नबोल्ने, पत्रकार पिट्नेदेखि प्रहरीमाथि समेत आक्रमण गर्ने गरेका थिए। यसैले भण्डारीको समूहले पोखरामा गर्न लागेको कार्यक्रमलाई धार्मिक कार्यक्रम भन्दा पनि कमाउ धन्दाको रूपमा धेरैले हेरेका छन्। यही कारण उक्त कार्यक्रमलाई पोखरेली जनताले नै विरोध गरिरहेका पनि छन्। पोखरा महानगर र जिल्ला प्रशासन कार्यालयले समेत भण्डारी समूहलाई लेकसाइड क्षेत्रमा कार्यक्रम अनुमति दिएको छैन, तर पनि धर्मै त्यागेर भए पनि धार्मिक कार्यक्रम गराएरै छाड्ने दाउमा विजय कृष्णमूर्ति देखिएका छन्। दर्शकवृन्द, यो घटनालाई अथवा भनौँ पोखरामा हुन लागेको कोटिहोम महायज्ञको कारण जसरी आज पर्यटकीय नगरी पोखरा अशान्त बन्यो, प्रहरी र कोटिहोमका आयोजकहरूबीच आज झडपको अवस्था बन्यो, यसलाई तपाईँहरूले कसरी हेर्नुभएको छ? के यो स्वाभाविक थियो अथवा यो राम्रो भयो? के लागेको छ तपाईँलाई? आफ्नो मनमा लागेका प्रतिक्रिया भने दिन सक्नुहुनेछ दर्शकवृन्द। यस्तै यस्तै समाजमा घट्ने गरेका हलपलका खबरहरू जान्नको निम्ति नेटपाटि मिडियालाई फलो गर्नुहोला।